संसदका दुई ठूला दल कांग्रेस र एमाले साना दल तह लगाउने बाटोमा अग्रसर देखिन्छन्। राजनीतिक स्थिरता र संविधान संशोधनको एजेन्डासहित सरकारमा गएका उनीहरू निर्वाचन दल सम्बन्धी ऐनमा व्यापक संशोधन गर्ने तयारीमा छन्। नेकपा माओवादी विपक्षमा पुग्दै गर्दा गरेको शङ्कालाई नै बल पुर्याउने गरी उनीहरू थ्रेसहोल्ड बढाउनेदेखि दलको वर्गीकरणसम्मको तयारीमा लागेका हुन्, जसले थ्रेसहोल्ड कटाउन साना दलहरूलाई मुस्किल पर्नेछ भने त्यसको लाभ राष्ट्रिय दललाई मिल्नेछ। अहिलेको निर्वाचन प्रणालीबाट कुनै एक दलको स्पष्ट बहुमत आउने सम्भावना कम छ। फलत सत्ता गठबन्धन फेरबदल भइरहँदा निर्वाचन प्रणाली नै संशोधन गरी स्थायित्वतर्फ जानुपर्ने दुई ठूला दलका नेताहरूको भनाई रहँदै आएको छ। जहाँ एमालेका महासचिव शङ्कर पोखरेल त दुई दलीय राजनीतिको वकालतमै उत्रिँदा राष्ट्रिय दल हुनका लागि 77वटै जिल्ला, 7 प्रदेश र 753वटै स्थानीय तहमा संगठन संरचना हुनुपर्ने, गठबन्धन गर्न नपाइने जस्ता व्यवस्था ऐनमा गर्न लागि हो। जहाँ संविधान संशोधन गरेर प्रदेश र प्रतिनिधि सभामा थोरै दलको प्रतिनिधित्व गराउने, समानुपातिक प्रणाली हटाएर प्रतिनिधि र प्रदेश सभालाई प्रत्यक्ष मात्र बनाउने समझदारी उनीहरूले गरेका छन्। तर त्यसका लागि संविधान संशोधन गर्नुपर्ने झन्झट रहँदा निर्वाचन ऐन मार्फत आफ्नो उद्देश्य पूरा गर्न ठूला दल लागि पर्दा निर्वाचन आयोगको एक कार्यदल यसमा खटिएको छ, जसमा राष्ट्रिय र क्षेत्रीय वा प्रादेशिक भनेर छुट्याउने तयारी छ भने थ्रेसहोल्ड 10% पुर्याउने त एमालेका महासचिवले सार्वजनिक रूपमै बोल्दै आएका छन्। यद्यपि एमालेकै नेताहरूले यो पार्टीको निर्णय नभएको बताउँदा साना दललाई मुस्किल पर्ने किसिमकै थ्रेसहोल्डको व्यवस्था हुने भने पक्का छ।
परिवर्तनलाई संस्थागत गर्दाखेरि जुन प्रकारको संरचना बनायौँ वा प्रणाली स्थापित गऱ्यौँ त्यसभित्र केही कमजोरीहरू रहे, जसका कारणले गर्दाखेरि चाहिँ धेरै राजनीतिक दलहरू अस्तित्वमा रहने स्थिति बन्यो। मिश्रित चुनाव प्रणाली, अत्यन्त न्यूनतम थ्रेसहोल्ड, शासन व्यवस्थाको लोकतन्त्रको एउटा कमजोरीका रूपमा रह्यो। तब युरोपका मुलुकहरूमा जहाँ मिश्रित चुनाव प्रणाली छ थ्रेसहोल्ड 10% छ, जसलाई लोकतन्त्र नै मानिन्छ।
यता नेपाली कांग्रेसका नेताहरूले आफ्नो पार्टीले दुई दलीय व्यवस्था नस्वीकार्ने बताइसकेका छन्। त्यस्तै कांग्रेस एमाले मिलेर दुई पार्टी सिस्टममा देशलाई लैजान खोजे प्रतिवाद गर्ने मुडमा साना दल देखिएका छन्। फलत यो कदम चाल्दा माओवादीदेखि मधेस केन्द्रित र अन्य दल समेत यसले प्रभावित पार्ने हुँदा प्रतिपक्षी कित्ता एकीकृत हुने खतरा समेत सरकारलाई रहनेछ। बरु पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेतालाई शक्ति आर्जनको बाटो भन्दा जनमतलाई प्रतिशतमा नाप्न नहुने बहस समेत छ। त्यस्तै प्रचण्डले नै दावी गर्दै आएको जस्तो ठूला दल मिलेर अधिनायकवादतर्फ देशलाई लान खोजेको आरोपलाई समेत बल पुग्ने भएकैले यो संशोधन त्यति सहज भने देखिँदैन। जहाँ 10% नै थ्रेसहोल्ड राख्ने तयारी भए यो विश्वमै ठूलो थ्रेसहोल्डको व्यवस्था समेत हुनेछ। तर मुख्यतया ऐनमा निर्वाचनमा गठबन्धन गर्न नपाइने विषयलाई समेत समेटिने तयारी छ, जसले माओवादी जस्ता पार्टीलाई अर्को दलले बोक्ने हो कि भन्ने एमाले कांग्रेसले शङ्का हट्नेछ। फलत कांग्रेस पनि यसैको बाटोमा हिँड्ने त होइन भन्ने डरमा भने साना दल छन्। जहाँ नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमै चुनाव अघि गठबन्धन नगर्ने एमालेको ऐक्यबद्धताको विषय उठेपछि यो डरलाई बल पुगेको हो।
सरकारमै रहेका दलहरूबाट समावेशितामाथि, समावेशी लोकतन्त्रमाथि प्रहार भइरहेको छ। अनि राजनीतिक स्थिरताका लागि थ्रेसहोल्ड बढाउने। अब म उहाँहरूलाई एउटा प्रश्न गर्छु, 2007 सालदेखि 17 सालमा आइपुग्दाखेरि 10 वर्षमा 12-13 पटक सरकार बदलियो, के त्यो सङ्घीयताले गर्दा भएको हो?
हुन त थ्रेसहोल्डका कारण लोकतन्त्र खुम्चिने बहस समेत छ। निश्चित प्रतिशत नल्याएकै कारण लाखौं भोट खेर जाने गरेका उदाहरणका बीच यसैका कारण नयाँ शक्ति जन्मिन रोक्ने तर्कमा समेत दम छैन। तर अहिले सबैभन्दा बहस भएको विषय नै निर्वाचन प्रणालीमाथिको प्रश्न हो भने संविधान संशोधन तत्काल सम्भव देखिएको छैन। त्यसमा प्रचण्डले उठाएको अस्थिर संसदको फाइदा र नयाँ भनिएका दलहरूप्रति समेत आम नागरिकको निराशाले ठूला दलहरू त्यसको फाइदा उठाउन सफल नहोलान् भन्न सकिँदैन।